सर्वप्रथम म नमोबुद्ध नगरपालिका नेपाल तामाङ घेदुङ कार्य समितिलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूले छोटो समयको चाहिँ तयारीमा यो नमोबुद्ध नगरपालिकामा नेपाल तामाङ घेदुङको कार्य समिति चाहिँ गठन गरेर अहिले लगत्तै उहाँहरूले यो प्रशिक्षण कार्यक्रमको आयोजना गर्नुभएको छ। म उहाँहरूको यो जुझारुपन, उहाँहरूको यो क्रियाशीलताले म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। म धेरै समय बोल्दिनँ, किनभने आज हामी विशेष गरी नयाँ कार्य समितिमा हामी बसिसके पछाडि अब हामीले के गर्ने, अब हामीले हाम्रो नमोबुद्ध नगरपालिकाको विभिन्न वडामा गइसकेपछि नेपाल तामाङ घेदुङभित्र हामीले के के गर्न चाहिँ सकिन्छ, हामीले तामाङ समुदायमा कस्तो खालको जागरण ल्याउनुपर्छ भन्ने सन्दर्भमा आज हामी प्रशिक्षणमा सहभागी भइरहेको हुँदा हामीले विशेष गरी यी विषयवस्तुमा रहेर हामी आज प्रशिक्षित हुनेछौँ भन्ने मलाई आशा छ। मात्रै म के जोड्न चाहन्छु भने हामीले कुनै पनि सङ्घ सङ्गठन अथवा कुनै पनि संस्थालाई चाहिँ एकदमै अगाडि बढाउनको लागि त्यहाँ केही न केही कुराको चाहिँ आवश्यकता खट्केको हुन्छ। एउटा वैज्ञानिकको मलाई एउटा यहाँनिर सिद्धान्त चाहिँ मलाई यहाँ याद आयो। लुथर गुलिक भन्ने जुन प्रशासनविद अथवा विद्वान हुनुहुन्छ, उहाँले एउटा चाहिँ पोस्ट कर्भ भनेर एउटा चाहिँ सिद्धान्त प्रतिपादन गर्नुभएको थियो। पोस्ट कर्भ, जसलाई नेपालीकरण गर्दाखेरि पी भनेको प्लानिङ अथवा योजना। कुनै पनि सङ्गठन जुझारु अथवा क्रियाशील रूपमा अगाडि बढाउनको लागि त्यहाँ के एक वर्षभित्रमा अथवा 5 वर्षभित्रमा आवधिक अथवा मध्यकालीन अथवा दीर्घकालीन के के योजनाहरू बनाउने भन्ने सन्दर्भमा त्यो योजना बनाएर मात्रै कुनै पनि सङ्गठन जीवन्त रूपमा अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा पी भनेको प्लानिङ रहेको छ। अर्को ओ भनेको अर्गनाइजेसन अथवा सङ्गठन। आज हामी जसरी भेला भइरहेका छौँ, यहाँनिर एउटा सङ्गठनकै कारणले गर्दाखेरि भेला भइरहेका छौँ। हामीले सङ्गठन भन्नासाथ कुनै पनि साझा उद्देश्य लिएर दुई वा दुईभन्दा बढी व्यक्तिहरू सङ्गठित भएर साझा उद्देश्य प्राप्तिको लागि हामी क्रियाशील रहन्छौँ भने त्यहाँनिर सङ्गठनको चाहिँ अस्तित्व रहन्छ। त्यसो भएको हुनाले ओ भनेको अर्गनाइजेसन अथवा सङ्गठन हो। हामीले नेपाल तामाङ घेदुङ चाहिँ सङ्गठन नमोबुद्ध नगरपालिकाभित्र हामीले भर्खरै मात्र गठन गरेका छौँ। अनि त्यस्तै गरी POS भनेको स्टाफिङ अथवा यसलाई चाहिँ प्रशासनिकतिर गएको हुनाले कर्मचारी भन्ने कुरालाई जोडिन्छ। तर हामीले यहाँनिर हामीले कार्यालय नै खडा गरेर यसलाई अलिकति व्यवस्थित रूपमा सञ्चालन गर्ने हो भने त्यहाँनिर कर्मचारीको पनि आवश्यकता हुन्छ। विभिन्न चाहिँ कार्यक्रमहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सम्पादन गर्नको लागि कर्मचारीहरूको पनि आवश्यकता हुन्छ भन्ने सन्दर्भमा यसरी पनि जोडिएको छ। डी भनेको डिरेक्सन अथवा निर्देशन। हामीलाई कुनै न कुनै काम गर्नको लागि केही न केही, जस्तो हामीले अहिले भन्नुपर्दाखेरि सङ्गठनको चाहिँ कुरा गर्दाखेरि केन्द्रको, प्रदेशको, जिल्लाको, यसै गरी हामी यहाँ स्थानीय तहमा भएको हुनाले हामीलाई यी ठाउँबाट चाहिँ विभिन्न समयमा कस्तो खालको चाहिँ उहाँहरूको चाहिँ कार्यक्रमको प्रारूप आएको छ, त्यो खालको निर्देशन आउँछ र त्यो निर्देशन बमोजिम हामी निर्देशित भएर काम गर्नुपर्ने हुन्छ। अनि अर्को CO भनेको चाहिँ कोअर्डिनेसन अथवा समन्वय। हामीले यी कार्यक्रमहरू, कुनै पनि कार्यक्रम हामीले सञ्चालन गर्छौँ भने त्यहाँनिर समन्वयको जरुरी छ। जसरी आज हामी समन्वय गरेर यसरी भेला भइरहेका छौँ, जसरी हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि नेपाल तामाङ घेदुङ कुर्दिस्तान इराकबाट हामीलाई केही आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरूको सहयोगले आज हामी यो कार्यक्रमलाई चाहिँ अलि व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि चाहिँ हामी सक्षम भइरहेका छौँ भन्दाखेरि यहाँनिर समन्वयको पनि जरुरत पर्दो रहेछ। चाहे त्यो कुनै पनि कार्यक्रमलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनको लागि यहाँनिर समन्वयको आवश्यकता खड्केको हुन्छ भने अर्को रहेको छ रिपोर्टिङ अथवा आर भनेको रिपोर्टिङ, प्रतिवेदन भन्छ। हामीले कुनै पनि कार्यक्रम सम्पन्न गरिसके पछाडि त्यो कार्यक्रम कस्तो, कहाँनिर, कतिखेर, कसको चाहिँ अध्यक्षतामा अथवा सभापतित्वमा, कसको प्रमुख आतिथ्यतामा, कति बजेदेखि कति बजेसम्म सम्पन्न भयो, त्यो कार्यक्रमको चाहिँ उद्देश्य मुताबिक चल्यो कि चलेन भनेर हामीले सबै कुरालाई चाहिँ जोड दिएर यदि हामीले प्रतिवेदन तयार गरेनौँ भने आज मलाई लाग्छ आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि पनि हामीले यसलाई लिपिबद्ध रूपमा प्रतिवेदनमा तयार गर्न सक्यौँ भने अनि मात्र इतिहासमा नेपाल तामाङ घेदुङको चाहिँ भन्छ नमोबुद्ध नगर कार्य समितिले फलानु मितिमा चाहिँ यो कार्यक्रम गरेको थियो भनेर एउटा रेकर्ड चाहिँ जिल्लामा पनि रहन्छ। त्यो कुरा प्रदेशमा पुग्छ र केन्द्रीय घेदुङसम्म पनि पुग्ने हुनाले यहाँहरूले मलाई लाग्छ त्यो प्रतिवेदनको रूपमा पनि यहाँहरूले आजको कार्यक्रमलाई चाहिँ तयार गर्नुभयो भने अझ राम्रो हुनेछ। र अर्को कुरा बजेटिङ, बी भनेको बजेटिङ, पोस्ट कप भनेर आएको छ। पोस्ट कप भनेको अन्तिममा छ बजेटिङ। हामीले जुनसुकै कार्यक्रमको योजना बनाउँछौँ, समन्वय गर्छौँ, जे जे गर्छौँ, तर अन्तिममा त्यसलाई चाहिँ मूर्त रूप दिनको लागि त्यहाँनिर बजेटको आवश्यकता पर्दछ अथवा अर्थको आवश्यकता पर्दछ। यी सबै कुरालाई चाहिँ जोडेर हामीले समन्वय गरेर अगाडि बढ्न सकेको खण्डमा मलाई लाग्छ कुनै पनि कार्यक्रम हामीले उद्देश्य राखे मुताबिक सम्पन्न गर्नको लागि यसले अवश्य नै सहयोग गर्नेछ। म यिनै कुराहरू राख्दै यहाँहरूले पोस्ट कप भन्ने जुन लुथर गुलिकले जुन प्रतिपादन गरेको जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई हामीले यो नेपाल तामाङ घेदुङको चाहिँ नमोबुद्ध नगर कार्य समितिले पनि अलिकति त्यसलाई ध्यानमा राखेर आगामी दिनमा आफ्ना क्रियाकलापहरू अगाडि बढाएको खण्डमा हामीले जुन अभियान लिएर अगाडि बढ्न खोज्दैछौँ त्यो अभियानले हाम्रो समुदायमा जागरण ल्याएर हामीले हाम्रो समुदायलाई चाहिँ राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा सशक्त बनाएर अगाडि बढाउनको लागि हामी सक्षम हुनेछौँ। मलाई यहाँहरूलाई फेरि पनि म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरू यो बाटोमा एकदम सक्षम भएर अगाडि बढ्न सकोस्। यहाँहरूलाई हार्दिक शुभकामना दिँदै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद अतिथिज्यूलाई। उहाँले।